हिजो विदेश भ्रमण, आज गाउँको गोठमा सेल्फी। क्याप्सन, म सधैँ जनतासँगै। जनता कमेन्टमा लेख्छ, नेताजी तपाईँ नै हाम्रो अन्तिम आशा। म सोध्छु, पहिलेका आशाहरू कहाँ हराए? सबैजनालाई मेरो नमस्कार। चुनावको माहौल तातिरहेको छ। तपाईहरू पनि चुनावी प्रचार प्रसारमा लागिरहनु भएको होला सम्भवतः। कतिजना म यो पार्टीलाई भोट दिन्छु, कतिजना कसलाई भोट दिने होला दोधारमा हुनुहुन्छ होला। कसलाई दिने त भोट? अब आफ्नो इच्छाको कुरा हो। राम्रो उम्मेदवार सोचेर विचार गरेर अनि निर्णय गर्न सबैजनालाई त्यो अधिकार छ। राम्रो उम्मेदवारलाई जिताउनुपर्छ, सदनमा पुर्याउनुपर्छ भन्ने सम्पूर्ण नेपालीको मन अनि मस्तिष्कमा त छ। तर अन्तिम अवस्थामा आएर हामी कुनै न कुनै प्रलोभनमा परेर गलत व्यक्तिलाई भोट दिइरहेको कारण देश आज दुर्घटनाग्रस्त अवस्थामा छ। अब यो दुर्घटना नदोहोरिनको लागि के गर्ने त, कसलाई भोट दिने त, कसलाई सदनमा पुर्याउने त भन्ने प्रश्नहरू पनि आफूले आफैसँग गर्नका लागि एकदमै यो महत्त्वपूर्ण नै रहेको छ। सोचेर भोट दिनुहोला, मेरो अनुरोध। सुनौ एउटा कविता, देश लाइभमा छ शीर्षकमा लेखिएको यो कविता सुनौ है त। देश लाइभमा छ। चुनाव आयो र नेताजी अचानक मानव भए। 5 वर्षसम्म भिआइपी, आज घर घरमा दाई। उहाँको टाइमलाइन हेर्नुहोस्। हिजो विदेश भ्रमण, आज गाउँको गोठमा सेल्फी। क्याप्सन, म सधैँ जनतासँगै। जनता कमेन्टमा लेख्छ, नेताजी तपाईँ नै हाम्रो अन्तिम आशा। म सोध्छु, पहिलेका आशाहरू कहाँ हराए, कता गए? उहाँ वृद्धाश्रम जानुहुन्छ, क्यामेरा अगाडि आँसु झार्नुहुन्छ, क्यामेरा बन्द भएपछि हात धोएर अगाडि बढ्नुहुन्छ। मानवता पनि अब कन्टेन्ट क्यालेन्डरमा पर्छ। म्यानिफेस्टो यस्तो आउँछ जसरी नयाँ मोबाइलको विज्ञापन आउँछ। अब झन फास्ट, झन स्मार्ट, झन शक्तिशाली, तर देश अझै पुरानो चार्जर खोज्दै बसिरहेको छ। चुनाव अघि इनबक्समा रिप्लाई आउँछ, दिदी तपाईँको समस्या मेरो समस्या। चुनावपछि रिप्लाई आउँदैन, किनकि हामी अब रेस्ट्रिक्सनमा गइसकेका छौँ। हामी पनि कम कलाकार छैनौँ, स्ट्याटसमा लेख्छौँ, देश बचाउँ, मतदानको दिन भन्छौँ, आज त अलि बिजी छु है। 2000को नोटले हामी 5 वर्ष